पनि आत्मनिर्भर बनाउने विभिन्न खालका क्रियाकलापहरू सञ्चालन गरेर समाजमा विभिन्न खालका जागरुक महिला समूहहरू, आमा समूहहरू हामीले विभिन्न टोल विकास संस्थाको माध्यमबाट जुन गतिविधि बढाइराखेका छौँ त्यसले पक्कै पनि सचेतना निम्त्याउनेछ। तर पनि विडम्बनाको कुरा आज वास्तवमा हामी यो जो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको समापन गर्दैछौँ, तर यहाँ उपस्थित र सहभागिता हेर्दा वास्तवमा यो केवल औपचारिकताको लागि भएको हो कि भन्ने जस्तो अनुभूति हुन्छ। खासमा जसको निम्ति हामीले गरिराखेका छौँ यो त एउटा उत्सवको रूपमा सबै महिला दिदीबहिनीहरू, सबै सहभागीहरू, हामी सबैको यो एउटा उत्सव हो जस्तो लाग्छ। त्यसो भएको कारणले गर्दा यो कुनै कसैको कार्यक्रम होइन, यो हामी सबैको साझा कार्यक्रम हो। त्यसो भएको कारणले सहभागिता अझै हुनुपर्थ्यो। त्यसो भएको कारणले हामीले आफ्नो क्षेत्रबाट हामीले यसमा प्रतिबद्धता गर्ने दिन हो र यो 16 दिन मात्र मनाउने होइन। हामीले यो 16 दिन त एउटा औपचारिक रूपमा मनाएको दिवसको रूपमा भयो। हामीले 365 दिन नै लैङ्गिक हिंसाका विरुद्ध हामीले आवाज उठाउनुपर्छ र त्यसमा कटिबद्ध रहनुपर्छ भन्ने मेरो भनाइ राख्दै म एउटा गैर सरकारी संस्था महासङ्घको जाजरकोटको अध्यक्षको नाताले हामीले समाजमा आउने विभिन्न खालका यस्ता खालका लैङ्गिक हिंसाका गतिविधि, हिंसाका हुने विभिन्न खालको उसमा हामीले त्यसको विरोध गर्नेछौँ र लैङ्गिक सचेतनाका अभियानमा हामी सबैको साथ रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
गीतहरूले माया प्रेम भन्दा पनि अझ विशेष गरी लैङ्गिक हिंसालाई घटाउनका लागि चाहिँ माया प्रेमको माध्यमबाट, गीतका माध्यमबाट, सङ्गीतका माध्यमबाट चाहिँ त्यो भूमिका यहाँहरूबाट हुनेछ भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ। र समग्रमा भन्नुपर्दा।
झुन्ड्याइ भन्छन् आत्महत्या गरी, रुखमा लागि झुन्ड्याइ भन्छन् आत्महत्या गरी, रुखमा लागि झुन्ड्याइ भन्छन् आत्महत्या गरी। संविधान फाँसी दिने कानुन बनाऊ पहिला, संविधान फाँसी दिने कानुन बनाऊ पहिला, घरभित्र असुरक्षित हुन्छन् महिला, घरभित्र असुरक्षित हुन्छन् महिला, घरभित्र असुरक्षित हुन्छन् महिला, घरभित्र असुरक्षित हुन्छन् महिला। नारीमाथि यति साह्रो दमन किन भएको छ, नारीमाथि यति साह्रो दमन किन भएको छ, हत्या हिंसा दिनौँ दिन बढ्दै गएको छ, हत्या हिंसा दिनौँ दिन बढ्दै गएको छ, हत्या हिंसा दिनौँ दिन पर्ने अभियान चलाउँ, महिला हिंसा रोक्नु पर्ने अभियान चलाउँ, अब त पीडितलाई शिक्षित बनाऊ, अब त पीडितलाई शिक्षित बनाऊ, अब त पीडितलाई शिक्षित बनाऊ, अब त पीडितलाई शिक्षित गराऊ, अब त पीडितलाई शिक्षित गराऊ, अब त पीडितलाई शिक्षित गराऊ।
अलि पर नाच्नु न है।